स्वागत छ आजको 15-16 हाम्रो मण्डली स्थापना क्लासमा तपाईहरुलाई स्वागत छ। अनि आज हामी 15 र 16 नम्बरको क्लासमा छौँ। योभन्दा अगाडिको 13-14 नम्बरको क्लासमा हाम्रो पास्टरबाले एकदम अद्भुत तरिकाले हामीलाई सिकाउनु भएको थियो, पढाउनु भएको थियो। त्यसको केही रिभ्यूहरू हेर्नेछौँ र अनि आजको क्लासमा हाम्रो टिचरलाई स्वागत गर्नेछौँ। तपाईहरु मसँगै हैन तपाईहरुले गर्नुभएको हजुरहरूको नोट पल्टाउन सक्नुहुन्छ। विशेष गरी मण्डलीमा अगुवाको भूमिका भन्ने विषयमा हामीले पहिलो क्लासमा हेरेका थियौँ। यहाँ चाहिँ कस्तो तरिकाले उहाँले पढाउनु भएको थियो भन्दा एउटा अगुवा संसारको जस्तो होइन, जसले चाहिँ आफ्नो परिचयको निम्ति हैन आफ्नो नाउँलाई चाहिँ उचाल्छ हैन, संसारको जस्तो होइन। तर एउटा मण्डलीको अगुवा भनेको चाहिँ एउटा परमेश्वरको महिमा ल्याउने हैन, परमेश्वरको कार्य गर्न हैन तयारी हुने, परमेश्वरको महिमा ल्याउने हुन आवश्यक छ एउटा अगुवा। अनि एउटा अगुवा जहिले हैन तल हैन एउटा उहाँले एउटा त्रिभुजको हैन त्यहाँनिर एउटा इक्जाम्पल दिनुभएको थियो। अनि जहिले हामी चाहिँ हैन संसारको हैन अगुवा चाहिँ जहिले माथि हुन चाहन्छ, तर हामी मण्डलीको अगुवा भनेको चाहिँ जहिले तल हैन झुक्न आवश्यक छ अथवा हैन नम्रता हैन हामीमा हुन आवश्यक छ। अनि त्यसरी नै हामी मण्डलीको एक अगुवा चाहिँ जहिले बाइबलको वचनसँग सम्बन्धित हुन आवश्यक छ हैन, जसले चाहिँ परमेश्वरको महिमा हैन बाइबलको वचनले चाहिँ हैन परमेश्वरको महिमा ल्याउने कार्यलाई चाहिँ हामीलाई अगाडि बढाउनको निम्ति चाहिँ सहायता गर्दछ। अनि त्यसैले एउटा अगुवा चाहिँ परमेश्वरको वचनमा हुन आवश्यक छ हैन। अनि पहिलो सामुएल 16 अध्यायको 7 पदमा हेरेको थियौँ हैन, परमेश्वरले रूपलाई होइन हैन, परमेश्वरले सुन्दरतालाई होइन कि तर हृदयलाई चाहनुहुन्छ। अनि एउटा अगुवाको हृदय जहिले परमेश्वरको वचनप्रति केन्द्रित हुन आवश्यक छ, जसले चाहिँ हैन परमेश्वरको जुन उद्देश्य छ हैन यस पृथ्वीमा, त्यो उद्देश्य पुरा गर्नको निम्ति चाहिँ हामी त्यो निशानातिर चाहिँ हामीलाई लम्काउँदछ। अनि संसारको कुराहरूले हैन संसारको कुराहरूले सेवक बन्न चाहन्छ भने त्यो परमेश्वरबाट होइन। जब हामी एउटा अगुवा संसारको कुनै हैन कुराहरूले चाहिँ ऊ सेवक बन्न चाहन्छ भने, अगुवा बन्न चाहन्छ भने त्यो चाहिँ परमेश्वरबाट होइन, तर एउटा अगुवा चाहिँ हैन अघि पनि भने हैन एउटा परमेश्वरको वचनबाट र परमेश्वरबाटको हुन आवश्यक छ। अनि एउटा अगुवाले जहिले पनि हैन जुन एउटा अगुवाले चाहिँ जहिले पनि एका बिहानै हैन उसले चाहिँ परमेश्वरको आवाज सुन्दछ एउटा असल अगुवाले हैन। अब त्यो अगुवा हामी पनि हुन आवश्यक छ। अनि असल गोठालो हैन असल मालिक चाहिँ हैन हाम्रो परमेश्वर हैन येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 10 अध्यायबाट उहाँले के बताउनु भएको थियो। अनि त्यसरी नै जसले असल गोठालोको आवाज सुन्छ अब त्यो चाहिँ हैन ढोकाबाट भित्र छिर्दछ अथवा स्वर्गीय राज्यको हैन स्वर्गीय राज्यमा हो छिर्दछ। जसले परमेश्वरको आवाज सुन्दैन त्यो चाहिँ बाहिर झ्यालबाट हैन त्यसलाई चाहिँ हैन चोर चाहिँ हैन बाहिर झ्यालबाट छिर्दछ। त्यसैले हैन हामी चाहिँ ढोकाबाट छिर्ने अगुवा हुनुपर्दछ हैन, विश्वासी हुन आवश्यक छ भनेर। अनि जब हामी एउटा सेवक बन्न चाहन्छौँ भने अब उहाँले चाहिँ हैन प्रयोग गर्नुहुन्छ। जब हामी उहाँप्रति समर्पित हुन्छौँ भने उहाँको इच्छा पुरा गर्नको निम्ति हामी समर्पित हुन्छौँ भने अब उहाँले चाहिँ हामीलाई प्रयोग गर्नुहुन्छ र परमेश्वरको गवाही दिने व्यक्ति उहाँले बनाउनुहुन्छ। जस्तै प्रेरित 9 अध्यायमा हैन एउटा पावलको जीवनलाई हेर्छौँ भने उसले प्रेरित हुनुभन्दा हैन उसले येशू ख्रीष्टसँग भेट हुनुभन्दा अगाडि उसले चाहिँ हैन त्यहाँनिर मण्डलीलाई सताइरहेको थियो हैन, मण्डलीको त्यो विश्वासीहरूलाई मारिरहेको थियो। तर जब परमेश्वर त्यहाँ येशू ख्रीष्टसँग पावलको भेट भयो तब त्यसपछि हैन उसको जीवनलाई हामी हेर्छौँ भने उसले जसले चाहिँ मण्डलीलाई सताउँथ्यो तर येशू ख्रीष्टसँगको भेटपछि चाहिँ उसले चाहिँ हैन त्यहाँनिर मण्डली स्थापना गरेको पाउँदछौँ हैन। किनकि उसले येशू ख्रीष्टको भेटपछि चाहिँ उसले सम्पूर्ण जीवन नै येशू ख्रीष्टमा सुम्पेको कारण ऊ एउटा हाम्रो निम्ति एउटा असल उदाहरण हैन पावल बनेको हामी पाउँदछौँ। अनि त्यसरी नै हामी यसरी हामीले अगाडिको क्लासलाई हेरेका थियौँ। अनि सेकेन्ड क्लासमा चाहिँ हैन हामी अगुवाको लागि आवश्यकता शिक्षाहरू भनेर चाहिँ हामीले 4-5वटा पोइन्टहरू हेरेका थियौँ। अनि यसमा चाहिँ म तपाईँहरूलाई सरस्वती एक दुईवटा कुराहरू बताउँछु। एक अगुवा चाहिँ हराएको आत्मा र विश्वासीप्रति सेवक हुन आवश्यक छ। कारण हैन परमेश्वरले हैन हामी येशू ख्रीष्ट पनि हैन उहाँ एउटा मालिक असल गोठालो हुनुहुन्थ्यो, तर हामी हाम्रो पापको कारणले हराएको कारण उहाँ यस संसारमा आउनुभयो र हैन उहाँ सेवक बन्नुभएको छ। हामी यूहन्ना 13 अध्यायमा हेर्छौँ भने उहाँले हाम्रो चेलाहरूको पाउ धुनुभएको छ। अनि फिलिपी 2 अध्यायमा हेर्छौँ भने आफैलाई रित्याउनु भएको छ। यसरी अनि अर्को दोस्रो नम्बरको पोइन्टमा हामीसँग परमेश्वरको अधिकार छ र मानिसलाई प्रेम गर्न आवश्यक छ। एउटा अगुवाले चाहिँ हैन हामीसँग परमेश्वरको प्रेम र अधिकार भएको कारणले अब हामी एकअर्कालाई प्रेम गर्न र एकअर्काको सेवा गर्न आवश्यक छ। अनि नमुना अथवा एउटा उदाहरण भएर चाहिँ हैन मण्डलीमा एउटा अगुवाले कार्य गर्न आवश्यक छ। अनि जस्तै हैन जसरी मैले पावलले भनेको छ हैन पहिलो कोरिन्थी 1:11 मा, जसरी मैले ख्रीष्टको अनुसरण गरेँ त्यसरी नै तिमीहरू पनि हैन ख्रीष्टको अनुसरण गर, मेरो अनुसरण गर भनेर यहाँनिर बताएको छ। अनि तीतस 2:7 मा हेर्छौँ भने हरेक असल कामको नमुना बन भनेर त्यहाँनिर बताएको छ। एउटा गोठालो होइन, एउटा अगुवा चाहिँ हैन एउटा असल नमुना बन्न आवश्यक छ। अनि 4 नम्बरमा झुटा शिक्षाबाट बचाउन हैन, जस्तै हाम्रो मण्डलीलाई चाहिँ हैन हाम्रो मण्डलीको हैन एउटा अगुवाले चाहिँ हैन मण्डली परिवारलाई चाहिँ एउटा झुटा शिक्षाबाट बचाउन हैन अगुवाई गर्न आवश्यक छ, एउटा झुटा शिक्षाबाट बचाउनको निम्ति हैन। जस्तै चर्चमा कुनै झुटा शिक्षाहरूले आक्रमण गर्दछ भने अब उनीहरूलाई चाहिँ हैन बचाउन आवश्यक छ। अनि पहिलो पत्रुस 5:1 मा हेर्छु भने अनि इच्छापूर्वक हैन सेवा गर, हैन इच्छापूर्वक गोठालो गर आफ्नो मण्डलीको निम्ति एउटा अगुवाले, र सुरक्षित हैन सुरक्षित गर अनि पौष्टिक आहारले हैन तिनीहरूलाई तृप्त बनाऊ भनेर चाहिँ हामीले 4 नम्बरको पोइन्टमा हेरेका थियौँ। अनि 5 नम्बरमा चाहिँ अनि एउटा अगुवाको उद्देश्य हुन आवश्यक छ हैन। जब हामी मण्डलीमा एउटा अगुवाको त्यहाँनिर वरदान हैन हाम्रो बोलावटलाई थाहा पाउँछौँ भने अब त्यहाँनिर हाम्रो एउटा उद्देश्य हुन्छ कि जसले चाहिँ हैन आफ्नो परिवारलाई हैन मण्डली परिवारलाई त्यहाँनिर चाहिँ अगुवाई गर्ने हैन राम्रो राम्रो कुराहरू हैन त्यहाँनिर हामीले उद्देश्य बिनाको अगुवा हुँदैन हैन हामीमा, त्यही भएर त्यो अनन्त उद्देश्य थाहा पाउन आवश्यक छ। अनि आत्मिक शिक्षा उपलब्ध गराउने कार्य गर्दछ एउटा असल अगुवाले हैन। अनि वचन र विश्वासको उदाहरण बन्दछ। अनि त्यसरी नै पवित्र आत्माको फल एउटा अगुवाबाट निस्कँदछ हैन, निस्कन आवश्यक छ। अनि निर्माण गर्ने कार्यमा जाँदछ हैन, जसले चाहिँ भत्काउन होइन कि तर भत्केकोलाई चाहिँ निर्माण गर्न आवश्यक छ। किनकि हैन मण्डलीमा पापीहरू, टुटेको हृदयहरू हैन त्यहाँनिर चाहिँ पश्चातापले चाहिँ पूर्ण हृदयहरू आउँदछन्, तिनीहरूलाई निर्माण गर्ने कार्य चाहिँ एउटा असल अगुवाले गर्न आवश्यक छ। अनि स्वतन्त्र रूपमा परमेश्वरमा सुम्पेको हुनुपर्दछ एउटा असल अगुवा हैन। अनि विश्वासयोग्यता हुनुपर्दछ, अनि जहिले सहयोगी हुन आवश्यक छ। अनि आत्मिकी उन्नति गर्ने अगुवा हुन आवश्यक छ। अनि कृपालु हुन, अनि प्रार्थना गर्ने व्यक्ति हुन आवश्यक छ। अनि प्रार्थना चाहिँ हैन हामीले गर्न आवश्यक छ। अनि व्यक्तिगत समय परमेश्वरसँग बिताउने हैन हुन आवश्यक छ। अनि त्यसरी नै अनि जसरी प्रार्थनाले चाहिँ हैन प्रार्थनाले चाहिँ त्यहाँनिर जुन मण्डलीमा आएको त्यो आक्रमण, त्यो शैतानको त्यो योजनाहरूलाई चाहिँ हैन भत्काउँदछ। अनि त्यसरी नै हामी नम्रता हुन आवश्यक छ। अनि हामी हेर्छौँ भने अनि प्रेरित हैन एउटा अगुवा चाहिँ हैन के के कुरासँग सम्बन्धित हुन आवश्यक छ भनेर तीनटा कुराहरू दिनुभएको थियो। पहिलो कुरा भनेको चाहिँ परमेश्वरसँग एउटा अगुवा चाहिँ निरन्तर सम्पर्कमा हुन आवश्यक छ, परमेश्वरसँगको सम्बन्धमा हुन आवश्यक छ। अनि त्यसरी नै मण्डलीसँग अनि सुसमाचारसँग हैन अब त्यहाँनिर चाहिँ हैन सम्बन्ध चाहिँ हैन परमेश्वरसँगको सम्बन्ध अनि मण्डलीसँगको सम्बन्ध अनि सुसमाचारसँगको सम्बन्धमा चाहिँ एउटा अगुवा निरन्तर हुन आवश्यक छ। अनि यसरी नै सधैँ परमेश्वरसँग सम्बन्ध गाँस्दछ भने अब उसले चाहिँ मण्डलीको एउटा असल अगुवा बन्न सक्छ र मण्डलीको अगुवाई गर्न सक्छ। अनि ख्रीष्टसँगको सम्बन्ध हैन त्यहाँनिर ख्रीष्टसँगको सम्बन्ध हुन आवश्यक छ। अनि मण्डलीसँगको सम्बन्ध हैन प्रेरित 20:17 मा हेर्छौँ भने अनि सुसमाचारसँगको सम्बन्धमा चाहिँ एउटा अगुवा हुन आवश्यक छ भनेर यसरी हामीले 13 र 14 क्लासमा हामीले एकदम अद्भुत तरिकाले हाम्रो पास्टर बुवाले पढाउनु भएको थियो। र आज चाहिँ हाम्रो आदरणीय रोशन सरले पढाउनु हुनेछ। हाम्रो पास्टर बुवा बाल्टिमोर होइन कन्फरेन्समा जानुभएको छ, उहाँको निम्ति हामी प्रार्थना गर्न सक्छौँ र आजको क्लासको निम्ति हामी प्रार्थना गर्नेछौँ र हाम्रो आदरणीय रोशन सरलाई स्वागत गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिँदछौँ। हजुरको सुन्दर समय, यो सुन्दर दिन प्रभु हामी फेरि हामीलाई दिनुभएको छ। प्रभु, साँच्ची नै तपाईँको जीवित वचनबाट प्रभु हामी केही पाउनको निम्ति हामी केही आशा लिएर आएका छौँ। प्रभु, तपाईँको दासद्वारा बोल्नुहोस् र प्रभु त्यो आशाले प्रभु हामीलाई आनन्दमा परिवर्तन गर्नुहोस् र प्रभु ताकि तपाईँको दासद्वारा बोल्नुभएको तपाईँको जीवित वचनद्वारा हामी प्रत्येक दिन प्रभु प्रत्येक समय हामी तपाईँको वचनमा रहनको निम्ति हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, सुन्ने र सुनाउने बिचमा तपाईँ रहनुहोस् भन्दै बाँकी समय हजुरको हातमा राख्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हाम्रो सरलाई ताली बजाएर स्वागत गर्नुहोस्।
जय मसीह। ओके, पिटरलाई धन्यवाद। र अघिल्लो क्लास अत्यन्तै अद्भुत थियो हैन। जस्तो हामीले जे कुराहरू पहिला सुन्थ्यौँ त्यही कुरा हामीले रेगुलर सुन्दाखेरि पनि अत्यन्तै प्रोफाउन्ड वेमा, अत्यन्तै सामर्थ्य, चेक चेक, ओके, सामर्थ्य हैन वेमा पास्टर बुवाले हामीलाई सिकाउनु भएको थियो। सो जस्तो क्वालिफिकेसनहरू, एउटा लिडरमा हुनुपर्ने क्वालिफिकेसनहरू, चेक, नो ब्याट्री, ओके, क्वालिफिकेसनहरूलाई हैन, अनि एउटा लिडर कस्तो हुनुपर्छ भन्ने कुरा हामीले सिक्दै थियौँ। र हामी सबै फ्युचर लिडरहरू हौँ, इनफ्याक्ट हामी लिडरहरू हौँ हैन। जस्तो हामी बोलाइएका छौँ, हामी बाइबल कलेजमा छौँ, हामी कसैलाई लिड गर्नको निम्ति छौँ हैन। अनि यी क्वालिफिकेसनहरूलाई हेर्दै गर्दाखेरि कतिपल्ट ममा यो क्वालिफिकेसन छैन कि जस्तो हामीलाई लाग्न सक्छ। एक्चुअली हामी कोही पनि क्वालिफाइड भएर बोलाएका हुँदैनौँ हैन। हामी पूर्ण रूपले योग्य हैन, अनि सबै कुरा गुणले भरिपूर्ण हैन, एउटा अगुवामा हुनुपर्ने सबै क्वालिफिकेसनहरू ओके ममा छ अनि परमेश्वरले मलाई बोलाउनुहुन्छ हैन। तर परमेश्वरले मलाई बोलाउनुहुन्छ अनि मलाई उहाँको योग्यताहरूले हैन, उहाँको गुणहरूले, एउटा अगुवामा हुनुपर्ने गुणहरूले मलाई सुसज्जित पार्नुहुन्छ। सो यसरी नै हामी बिल्डअप हुँदै जान्छौँ, यसरी नै हामी निर्माण हुँदै जान्छौँ। हामी बाइबल कलेजमा छौँ, हामी सिक्दै जान्छौँ, हामी रियलाइज गर्छौँ कि ममा यो गुण छैन हैन, ममा यो योग्यता छैन। अनि कतिपल्ट यो अस्ति क्लासमा पास्टर राजनले हामीलाई सिकाउँदै गर्दाखेरि मैले पनि रियलाइज गर्दै थिएँ कि कतिपय गुणहरू, धेरै गुणहरू, धेरै कुराहरूमा म योग्य छैन, तर पनि हैन परमेश्वरले हामीलाई निर्माण गर्दै लानुहुन्छ हैन, हामीलाई योग्य बनाउँदै लानुहुन्छ। सो यो कुरा चाहिँ अत्यन्तै राम्रो हो। अनि हामी सबै अनुग्रहले निर्माण गरिन्छौँ हैन, ग्रेसले हामी निर्माण गरिन्छौँ हैन, परमेश्वरले हामीलाई अनुग्रहले स्थापित गर्नुहुन्छ हैन। सो अत्यन्तै सुन्दर क्लास थियो। त्यसबाट मैले पनि धेरै आत्मिक लाभहरू उठाएको थिएँ। मलाई लाग्छ तपाईँहरूले पनि आत्मिक फाइदाहरू उठाउनु भयो। सो आजको क्लासमा चाहिँ हामी मण्डलीको एकता र आत्मिक युद्ध भन्ने विषयमा हेर्नेछौँ। ओके, तपाईँहरूले मसँग प्रेरित 11 अध्याय पल्टाउन सक्नुहुन्छ। ओके, मसँगै हुनुहुन्छ? ओके, पछाडिसम्म सुन्दै हुनुहुन्छ नि? ओके, प्रेरित 11 अध्याय। सो योभन्दा अघिल्लो दुईवटा क्लासहरू मलाई लाग्छ दुई तिन क्लास अगाडि हामीले यसैबाट हेरेका थियौँ कसरी परमेश्वरले टिम निर्माण गर्नुहुन्छ भन्ने विषयमा। याद छ कसरी परमेश्वरले टिम निर्माण गर्नुहुन्छ होइन? एकजना परमेश्वरले बोलाउनुहुन्छ, उही व्यक्तिद्वारा निर्माण गर्दै गर्दै परमेश्वरले मण्डली स्थापना गर्नुभयो। अनि परमेश्वरले पावललाई, बर्नबासलाई कसरी चलाउनु भयो भन्ने विषयमा हामीले हेरेका थियौँ। सो प्रेरित 11 अध्यायमा हामी एन्टिओकको मण्डलीलाई देख्दछौँ हैन। एन्टिओकको मण्डली के हो? अनि एन्टिओकको मण्डलीको निम्ति कुनै पनि पत्र लेखिएको छैन, तर बाइबलमा हैन एउटा स्ट्रङ स्थानीय मण्डलीको रूपमा हामी एन्टिओकको मण्डलीलाई पाउँदछौँ। अनि प्रेरित 11:25 हामी हेर्छौँ भने यसरी लेखेको छ, तब बर्नबास साउललाई खोज्न टार्ससतिर लागे। ओके, बाइबलमा भएको एकजना पास्टरले भन्नुभएको थियो कि बाइबलमा भएको अत्यन्तै शक्तिशाली पद हो यो चाहिँ हैन। अनि कसरी हैन हामीलाई थाहा छैन, सिम्पली हामी पढ्दाखेरि हैन देख्छौँ कि तब बर्नबास चाहिँ साउललाई खोज्न टार्ससतिर लागे भनेर हैन। अनि हाम्रो जीवनमा पनि हैन हामी यसो हामी पाउन सक्छौँ कि कोही व्यक्ति हामीलाई खोज्न आएको थियो हैन र, हैन कोही व्यक्ति हामीलाई बोलाउन आएको थियो, कसैले हामीलाई खोजेको थियो हैन। अनि यहाँ जसरी बर्नबासले साउललाई खोजी गरे, ओके thank you, जसरी साउललाई खोजी गरे त्यसै गरी कसैले हाम्रो जीवनमा लगानी गरेको थियो हैन, कसैले हामीलाई खोजेको थियो हैन, कसैले हामीलाई बाइबल कलेजमा बोलाएको थियो हैन र, कि हामी आफै आयौँ हैन, हाम्रो जीवनमा कोही छ त्यस्तो व्यक्ति हैन जसप्रति हामी धन्यवादी छौँ, जसले हामीलाई मण्डलीमा ल्याएका थिए हैन। इभन हामी ती व्यक्तिहरूप्रति अत्यन्तै धन्यवादी छौँ। सायद हामीले बिर्स्यौँ होला कसले हामीलाई सुसमाचार सुनाए हैन, तर उनीहरू जसले हामीलाई मण्डलीमा ल्याए हैन, ती व्यक्तिहरूप्रति हामी धन्यवादी छौँ हैन। अनि सँगै ती व्यक्तिहरूप्रति हामी धन्यवादी छौँ जसले हामीलाई बाइबल कलेजमा डोर्याए हैन। अनि विशेष गरी मेरो पर्सनल्ली मेरो विषयमा भन्नुपर्दाखेरि अनि मैले मार्शल सरलाई हैन, जो मिसनरी हुनुहुन्छ हैन, जसको भर्खरै विवाह पनि भएको थियो हैन, उहाँले मलाई डोराउनु भयो। ओके, मैले उहाँलाई कन्ट्याक्ट गरेँ, उहाँ चाहिँ मेरो दाईको साथी हुनुहुन्छ। अनि उहाँले मलाई बाइबल कलेजमा ल्याउनु भयो होइन। अनि त्यो एउटा लगानी थियो होइन। अनि जसको कारणले गर्दाखेरि मैले अवसर पाएँ होइन, मैले परमेश्वरको वचन सिक्ने अवसर पाएँ, मैले मिसन फिल्डमा जाने अवसर पनि पाएँ होइन, एउटा भनौँ न कन्ट्याक्टको कारण होइन। अनि सो कसैले हामीलाई खोज्छ होइन, कसैले हामीलाई बाइबल कलेजमा डोर्याउँछ होइन, कसैले हामीलाई परमेश्वरको कार्य गर्न उत्साह दिन्छ भने होइन, ती व्यक्तिहरूप्रति हामी धन्यवादी छौँ। अनि बर्नबास चाहिँ साउललाई खोज्न जान्छन्। अनि उनको यो स्टेप अत्यन्तै महत्त्वपूर्ण छ होइन। अनि एकजना व्यक्तिलाई सेवकाईमा ल्याउनु होइन, मण्डलीमा ल्याउनु। अनि जब पावल मण्डलीमा ल्याइए होइन, त्यसले चाहिँ मण्डली इतिहासलाई परिवर्तन गरेको हामी पाउँछौँ होइन। अत्यन्तै अद्भुत कार्यहरू पावलको जीवनबाट भयो होइन र। अनि यदि पावल मण्डलीमा ल्याइएका थिएनन् भने पावललाई एक्लै छोडिदिएको भए, पावललाई परमेश्वरले जसरी प्रयोग गर्नुहुन्छ गर्नुभएको होस् भनेर होइन, बर्नबासले पावललाई छोडेको भए के हुन्थ्यो होइन। मण्डली इतिहासमा जुन अद्भुत कार्यहरू पावलले गरे होइन, 13वटा बाइबलको पत्रहरू जो पावलले लेखे होइन, जति पनि ठाउँमा उनले मण्डली स्थापना गरे, पहिलो दोस्रो तेस्रो मिसन यात्रा जुन उनले गरे त्यो सबै अत्यन्तै अद्भुत छ होइन। भन्नुको मतलब प्रशंसा गर्न लायक कामहरू होइन पावलले गरेको हामी देख्दछौँ। अनि हामी इमेजिन गर्न सक्छौँ कि पास्टर कार्ल सिल्भाले होइन पास्टर राजनको जीवनमा इन्भेस्ट गर्नुभयो होइन। अनि पास्टर कार्लले के हुन्थ्यो पास्टर राजनलाई नडराउनु भएको भए होइन, अनि अथवा पास्टर राजनले पास्टर कार्ललाई नपछ्याउनु भएको भए होइन, अनि सेवकाईलाई निरन्तरता नदिनु भएको भए सायद हामी हुँदैन थियौँ यहाँ, हामी कुनै ठाउँमा हुन्थ्यौँ होला, अरू कुनै ठाउँमा सायद हामी यहाँ हुँदैन थियौँ होला होइन। सो एक व्यक्तिको बोलावट होइन अत्यन्तै महत्त्वपूर्ण छ। अनि एउटा व्यक्तिले परमेश्वरलाई पछ्याउने निर्णय गर्नु पनि अत्यन्तै महत्त्वपूर्ण छ। र बर्नबासले थाहा पाए कि त्यहाँ कोही छ होइन जसलाई परमेश्वरले अद्भुत रीतिले चलाउन खोज्दै हुनुहुन्छ अथवा चलाइरहनु भएको छ। अनि म साउल कहाँ जानेछु र उसलाई म मण्डलीमा ल्याउनेछु, म उसलाई मनाउनेछु होइन। जबकि साउललाई मण्डलीमा ल्याउनु त्यति सजिलो थियो कि थिएन हामीलाई थाहा छैन होइन, उनले कसरी कन्भिन्स गरे साउललाई होइन, तर उनले भने कि तिम्रो जरुरत छ मण्डलीमा होइन, हामी एक हुन बोलाएका हौँ, हामी मण्डली हौँ होइन। अनि यसरी उनले पावललाई मण्डलीमा ल्याएको हामी देख्दछौँ। अनि 26 पदलाई हेर्नुहोस् त, अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टिओकमा ल्याए। ओके, उनले ल्याए एन्टिओकमा होइन, मण्डलीमा। अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँग भेला भए। यहाँ चाहिँ मण्डलीसँग भन्दा पनि एउटा मण्डलीको रूपमा भेला भए भन्नेको चाहिँ सुहाउँछ होइन, जस्तो अङ्ग्रेजीमा सायद त्यस्तै हुनुपर्छ होइन। उनीहरू एक सालभरि मण्डलीको रूपमा भेला भए भन्नुको मतलब यदि म मण्डलीमा छु भने म मण्डलीसँगै भेला हुँदिनँ, म मण्डलीको रूपमा भेला हुन्छु होइन। हामी मण्डली हौँ, हामी एकसाथ भेला हुन्छौँ। अनि त्यसपछि के हुन्छ, धेरै मानिसहरूलाई शिक्षा दिए। ओके, यसको मतलब एक सालभरि त्यहाँ चाहिँ बाइबल कलेज भयो। ओके, टिचिङ, प्रिचिङ होइन, सुसमाचार होइन, प्राण जित्ने कुराहरू त्यहाँ चाहिँ भएको हामी पाउँदछौँ। र उनीहरू भेला भए र धेरै मानिसहरूलाई शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिले एन्टिओकमै क्रिस्चियन भनिए। ओके, अब मण्डली होइन, मण्डली भनेको एक भएर परमेश्वरको कार्य गर्ने समूह होइन। ग्रिकमा हामीले के भनेका थियौँ मण्डलीलाई? एक्लेसिया होइन, भन्नुको मतलब एकसाथ हुन बोलाइएकाहरू होइन, एकतामा हुन अनि एकसाथ बाहिर बोलाइएकाहरू। अब कहाँबाट बाहिर? संसारदेखि बाहिर। ओके, संसारदेखि बाहिर। हामी संसारमा छौँ तर संसारदेखि हामी बाहिर बोलाएका छौँ। अनि जब हामी आइसोलेट हुन्छौँ संसारदेखि होइन, बाहिर आउँछौँ भने हामी एक हुन्छौँ। ओके, हामी एक हुन सक्छौँ। सो मण्डलीमा एकताको विषयमा हामी हेर्नेछौँ। र जब हामी मण्डलीको एकताको विषयमा आउँछौँ, यो एसेम्ब्ली, यो भेला भनेको चाहिँ एकता हो होइन। हामी जब भेला हुन्छौँ यसले चाहिँ हामीलाई एकतालाई चित्रित गर्दछ होइन। हामीसँग एउटै मन छ, हामीसँग एउटै हृदय छ होइन, हामीसँग एउटै आत्मा छ। र यदि छैन भने पनि हुन जरुरी छ होइन। र परमेश्वरले हामीलाई दिनुभएको छ। कतिपल्ट कुनै कुनै कुराहरू आउँछ जसले हामीलाई विभाजन ल्याउँछ कि जस्तो हामीलाई लाग्न सक्छ, तर पनि वास्तवमा हामीले एउटै आत्माद्वारा पिएका छौँ होइन। हामी एउटै परमेश्वरका सन्तानहरू हौँ। सो एक समय पावल मण्डलीसँग एकतामा थिएनन्। पावलले एक्लै समय बिताएको हामी देख्न सक्छौँ। उनी अलग्गै थिए, सेपरेट थिए होइन। उनले केही पनि गरिरहेका थिएनन्, केवल सिकिरहेका थिए, लिइरहेका थिए, उनले दिइरहेका थिएनन् होइन। तर बर्नबासले उनलाई त्यहाँ ल्याए जहाँ उनी हुनुपर्ने थियो होइन। अब उनी त्यहाँ भएको हामी पाउँदछौँ।
सो युनिटी, परमेश्वरले मण्डलीमा मानिसहरूलाई राख्नुहुन्छ। ओके, परमेश्वरले मण्डलीमा मलाई राख्नुहुन्छ, परमेश्वरले मण्डलीमा तपाईँलाई राख्नुहुन्छ, हैन? ख्रीष्टको शरीरमा, विश्वव्यापी मण्डलीमा, हैन, भेला गर्नुहुन्छ अनि उहाँले मिलाएर राख्नुहुन्छ, ठिक ठिक स्थानमा उहाँले राख्नुहुन्छ। ओके, ख्रीष्टको शरीरको रूपमा परमेश्वरको महिमाको निम्ति। जस्तो अब ख्रीष्टको शरीर, येशू ख्रीष्ट शिर हुनुहुन्छ। ओके, हामी शरीर हौँ, होइन? यो कन्सेप्ट हामीलाई थाहा छ, बाइबलले हामीलाई यो कुरा सिकाउँदछ। र जुन अङ्ग जुन स्थानमा हुनुपर्ने हो त्यही स्थानमा परमेश्वरले राख्नुहुन्छ। ओके, र यो बडीको प्लेसमेन्ट तपाईँहरू जान्नुहुन्छ नि, जस्तो कान जुन ठाउँमा हुनुपर्ने त्यही ठाउँमा छ। ओके, आँखा जुन ठाउँमा हुनुपर्ने हो त्यही ठाउँमा छ, होइन? अनि कसैले भन्दै थियो कि जस्तो यदि तिनवटा आँखा भयो भने कस्तो, जस्तो दुईवटा आँखा छ, परमेश्वरले अर्को एउटा आँखा अप्सनको रूपमा दिनुभयो। ओके, अब तपाईँले त्यो आँखालाई जुन ठाउँमा पनि राख्न सक्नुहुन्छ भने, होइन? हामीले हस्टेलमा हुँदाखेरि हामी चर्चा गर्थ्यौँ, अनि आँखा तपाईँले कहाँ राख्नुहुन्छ? ओके, अनि कसैले भन्दै थियो कि म चाहिँ मेरो हातमा राख्छु भनेर, होइन? ताकि मैले यता पछाडि देखिनँ भने पनि, होइन, यता पोइन्ट आउट गर्छु, उता पोइन्ट आउट गर्छु, अनि म यसरी फर्किनुभन्दा बरु, होइन, म मेरो हात घुमाउँछु, होइन? तिनवटा आँखा भयो भने एउटा आँखा चाहिँ म मेरो औँलामा राख्छु भनेर भन्थ्यो, होइन? सो तर त्यस्तो सम्भव छैन। ओके, एउटा जस्ट कन्सेप्ट मात्र। तर हाम्रो आँखा जुन ठाउँमा हुनुपर्ने हो त्यही ठाउँमा छ, हाम्रो नाक जुन ठाउँमा हुनुपर्ने त्यही ठाउँमा छ, अनि हाम्रो शरीरको जुन जुन अङ्ग, होइन, जुन ठाउँमा हुनुपर्ने त्यही ठाउँमा राखिएको छ। कारण परमेश्वर के हुनुहुन्छ? अद्भुत सृष्टिकर्ता हुनुहुन्छ, डिजाइनर हुनुहुन्छ, होइन? अनि उहाँले सही तरिकाले हामीलाई डिजाइन गर्नुभएको छ। अनि मण्डलीलाई पनि परमेश्वरले डिजाइन गर्नुहुन्छ। ओके, मण्डलीमा कुन सदस्य आवश्यक पर्छ त, होइन, मण्डलीमा कुन अङ्गको खाँचो छ त, होइन, त्यो अङ्गलाई परमेश्वरले सही स्थानमा राख्नुहुन्छ, होइन? जसरी एउटा कार, होइन, एउटा कारको इक्जाम्पल हामी दिन सक्छौँ कि त्यसमा पार्ट पूर्जाहरू हुन्छ, होइन? अब त्यो रेडी नगरुन्जेल, होइन, त्यो नजोडिन्जेलसम्म सबै पूर्जाहरूलाई, सबै के हुन्छ पिसहरूलाई हामी एकसाथ ग्यादर गर्छौँ, होइन? अनि सबै पिसहरू उपलब्ध भएपछि हामीलाई त्यसलाई ठिक ठिक ठाउँमा हामी राख्छौँ, होइन? कहाँ चाहिँ व्हिल राख्नुपर्ने हो, कहाँ चाहिँ इन्जिन राख्नुपर्ने हो, होइन, कहाँ चाहिँ स्टेरिङ राख्नुपर्ने हो, होइन? सबै पार्ट पूर्जालाई हामी फिट गरेपछि त्यो अब रेडी हुन्छ, ओके, चल्नको निम्ति, होइन? अनि त्यो मेसिन स्टार्ट हुन्छ अनि चल्न थाल्छ, होइन? त्यसै गरी परमेश्वरले पनि मण्डलीलाई राख्नुहुन्छ। ओके, परमेश्वरको उद्देश्य छ मण्डलीको निम्ति, अनि त्यो उद्देश्य चाहिँ हामी सही सही स्थानमा, होइन, सही सही कार्य गरेपछि मात्र पुरा हुँदछ। ओके, बुझ्दै हुनुहुन्छ? ओके, परमेश्वरले हामीलाई सही सही स्थानमा राख्नुहुन्छ, होइन? म सायद कान हो भने, होइन, म ख्रिस्टको शरीरमा मेरो भूमिका कानको छ भने, होइन, म कान नै हुनु पऱ्यो, होइन? ख्रिस्टको शरीरमा मेरो भूमिका के छ? मेरो भूमिका अब औँला हुनेछ भने, होइन, ओके, फिङ्गर्स, मैले औँला नै हुनु पऱ्यो, होइन? सो परमेश्वरले मलाई त्यही स्थानमा राख्नुभएको छ, म जहाँ हुनुपर्ने हो। ओके, होइन, त्यो चाहिँ अत्यन्तै राम्रो छ। सो 26 पदमा हामी अर्को अवधारणा पनि के देख्छौँ भन्दाखेरि हामी त्यहाँ चाहिँ स्थानीय मण्डलीलाई देख्दछौँ। ओके, हो, म विश्वव्यापी मण्डलीमा छु। ओके, ख्रिस्टको पुरा शरीरमा म कुन अङ्ग हुँ, होइन, मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ। तर सँगै स्थानीय मण्डलीमा पनि राखिएको छु, होइन? स्थानीय मण्डलीमा मेरो कुन अङ्गको भूमिका मैले निभाउँदैछु त, होइन, म कुन अङ्ग हुँ, होइन? अनि त्यो स्थानमा परमेश्वरले मलाई राख्नुभएको छ। अनि एउटा कार, होइन, जब सबै पिसहरू सही स्थानमा राखियो र एउटा पिस चाहिँ छुट्यो भने के हुन्छ? एउटा सानो स्मल त्यो स्क्रु हुन्छ नि, होइन, टाइट गर्ने, अनि त्यो चाहिँ मिसिङ भयो, होइन? अनि हामीलाई लाग्छ कि सबै कुरा एभ्रिथिङ फाइन, होइन, कार पर्फेक्ट छ, होइन, अब कुदाउन सकिन्छ, होइन, ए होइन, मैले चाबी पाएँ, होइन, अनि लिएर म हाइवेमा गएँ, होइन, अनि त्यो एउटा सानो स्मल त्यो स्क्रु चाहिँ छुटेको रहेछ भने बिचैमा पुगेपछि के हुन्छ, होइन, लुज हुन थाल्छ, होइन, लुज हुन थाल्छ। अनि होइन के हुन्छ, सही तरिकाले गाडी गुड्दैन, होइन? हाई स्पिडमा म जब हुन्छु भने सायद पाङ्राहरू चिप्लेर बाहिर निस्किन्छ कि अथवा बिचैमा रोकिन्छ, होइन, सानो एउटा स्क्रु छुटेको कारणले गर्दाखेरि, होइन? अनि अब त्यो कारलाई चाहिँ फिक्स गर्न त्यही पिस नै चाहिन्छ। ओके, त्यो स्क्रु चाहिन्छ, त्यसलाई सही ठाउँमा राख्नुपर्छ, अनि त्यसलाई सही तरिकाले टाइट गरेर फिक्स गरेपछि मात्र फेरि प्रोपर वेमा, होइन, म कारलाई कुदाउन सक्छु। अब हाई स्पिडमा पनि, होइन, सही तरिकाले त्यो गुड्न सक्छ। त्यस्तै यसलाई हामी आत्मिक अर्थमा हेर्छौँ भने परमेश्वरले सम्पूर्ण शरीरलाई एकसाथ भेला गर्नुभएको छ, होइन? Every member, okay, every member is valuable, ख्रीष्टको शरीरमा सानोभन्दा सानो भनौँ न एक किसिमले त्यो भनौँ न जुन पिस थियो नि कारको, त्यस्तै ख्रीष्टको शरीरमा हरेक सदस्यको महत्त्वपूर्णता उत्तिकै छ, हैन, हरेक सदस्यको महत्त्वपूर्ण हैन उत्तिकै छ, हैन। अनि हामी एकअर्कासँग सम्बन्धित छौँ र हामी जोडिएका छौँ, हैन। अनि एउटा पिसले काम गरेन भने, हैन, अथवा सर्ट सर्किट भयो, हैन, अनि त्यहाँ चाहिँ कारमा, हैन, सही तरिकाले काम गरेन भने, हैन, अनि हामी कतिपल्ट भन्न सक्दैनौँ कि म एउटा साधारण विश्वासी हुँ, हैन, मेरो त के भूमिका छ र मण्डलीमा, हैन, बिग रोलहरू प्ले गर्ने लिडर्सहरू हुनुहुन्छ, हैन, बाइबल कलेजको स्टुडेन्टहरू छन्, टिचरहरू छन्, मेरो त केही पनि भूमिका छैन भनेर कसैले पनि भन्न सक्दैन, हैन। म यदि परमेश्वरले मलाई स्थानीय मण्डलीमा राख्नुभएको छ अनि म मण्डलीमा छु भने मेरो भूमिका अत्यन्तै महत्त्वपूर्ण छ, हैन। त्यो चाहिँ राम्रो कुरा हो, हैन। यसले शरीरलाई ठुलो असर पार्छ र सुरुमा सायद यसको असर नदेखिएला, हैन, तर जब हाइवेमा हाई स्पिडमा हुन्छ नि, हैन, अनि त्यो सानो स्क्रुको भ्यालु हामीलाई थाहा हुन्छ, हैन। अचानक कार रोकिन्छ किन, हैन, छुट्यो केही, कुनै कुनै पिस छुट्यो, हैन। अनि एकतामा पनि, हैन, जब मण्डलीको एकताको विषयमा हामी आउँछौँ भने अनि जब हामी युद्धमा हुन्छौँ, ओके, आत्मिक युद्धको विषयमा पनि हामी हेर्छौँ, अनि जब हामीसँग मण्डलीमा एकता हुन्छ अनि जब हामी युद्धमा भएको कुरा हामी बुझ्दैनौँ भने, हैन, अचानक जब हामी युद्धमा पराजय भएको जस्तो हामी महसुस गर्छौँ भने, हैन, याद गरेको त्यहाँ चाहिँ कुनै मेम्बर समेटिएको छैन, हैन, कोही कोही छुट्यो, त्यहाँ चाहिँ युनिटी छैन भने त्यहाँ चाहिँ हामी युद्ध जित्न सक्दैनौँ, हैन। अनि सो स्थानीय मण्डलीमा, हैन, हामी प्रत्येक विश्वासीलाई राखिएको छ, कारण हामीलाई एकअर्काको आवश्यक छ। ओके, अघिल्लो क्लासहरूमा हामीले गिफ्टको विषयमा हेरेका थियौँ, हैन, वरदानको विषयमा, हैन, जस्तो वरदान प्राप्त मानिसहरू परमेश्वरले मण्डलीलाई दिनुहुन्छ भनेर, हैन। अनि मानिसहरूसँग वरदानहरू छ जसलाई पवित्र आत्माले दिनुभएको छ, जुन मलाई आवश्यक छ। ओके, भन्नुको मतलब के हो? परमेश्वरले तपाईँलाई यस्तो वरदान दिनुभएको छ जुन मसँग छैन। ओके, अनि परमेश्वरले मलाई कुनै अर्को वरदान दिनुभएको छ जुन तपाईँसँग छैन। भनेपछि तपाईँलाई मेरो आवश्यकता छ कि छैन, अथवा मलाई तपाईँको आवश्यकता छ कि छैन, हैन? सो हामीलाई शरीरमा एकअर्काको आवश्यकता छ। अनि हामीलाई सबैभन्दा कमजोर जस्तो देखिने, होइन, पावलले पहिलो कोरिन्थी 12 भन्छन्, जसलाई हामी पछि हेर्नेछौँ, शरीरमा सबैभन्दा कमजोर जस्तो देखिने अङ्ग नै सबैभन्दा बहुमूल्य हुन्छ, सबैभन्दा भ्यालुएबल हुन्छ, त्यो सबैभन्दा ठुलो कार्य उसले गरिराखेको हुन्छ, होइन। त्यही भएर हामीलाई शरीर दिएको हो, त्यही भएर शरीरमा अङ्गहरू परमेश्वरले राखिदिनु भएको हो, होइन। जबकि अङ्गहरू धेरै छन् तर शरीर चाहिँ एउटै हो, पावलले भन्छन्, होइन। अनि हामी भन्न सक्दैनौँ कि यो कान चाहिँ, होइन, मेरो शरीरको अङ्ग होइन, होइन, म यसलाई छुट्याएर राख्न सक्दिनँ, होइन, यो एउटा पुरा शरीर हो, होइन। अनि सो हामीलाई परमेश्वरले एकअर्का दिनुभएको छ, होइन। अनि एकअर्काको हामीलाई आवश्यक छ, एकअर्काको महत्त्वपूर्णता हामीले बुझ्न आवश्यक छ। ओके, पहिलो कोरिन्थी 12 अध्याय हामी पल्टाउन सक्छौँ। पहिलो कोरिन्थी 12। यो पास्टर सिरियलले के भन्नुहुन्थ्यो थाहा छ? मलाई बाइबलको यो स्याराक स्याराक गरेको आवाज हुन्छ नि, होइन, यो पल्टेको त्यो साउन्ड मलाई मनपर्छ भन्नुहुन्थ्यो, होइन। सो हामी जब अगाडिबाट यहाँ जाउँ होइन, यो खण्डमा जाउँ भन्छौँ भने, होइन, बाइबल पल्टेको सुन्न हामी मन पराउँछौँ, होइन र? ओके, पहिलो कोरिन्थी 12। ओके, 12को 12 पददेखि हामी हेरौँ। किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन्, होइन र? जस्तो एउटा बडी छ हामीसँग, होइन, हामीसँग कति धेरै अङ्गहरू छ, जस्तो हामीसँग मुटु छ, हामीसँग किडनी छ, ओके, अनि के छ हामीसँग अरू, होइन, रगत छ, होइन, अनि हाम्रो शरीरमा आँखा छ, नाक, मुख, कान, होइन, छाला, के भयो, होइन, औँलाहरू, हरेक कुरा, होइन, हरेक धेरै अङ्गहरू हामीसँग छन्। अब अनि त्यसमा त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। ओके, अङ्गहरू धेरै भए तापनि शरीर एउटै हो, होइन। विश्वासीहरू जति धेरै भए पनि ख्रीष्टको शरीरमा अटाउन सक्छन्, होइन, ख्रीष्टको शरीरमा स्थान छ। यो होइन कि अब सकियो, होइन, पुरा भयो अङ्ग, होइन, पुगिसक्यो भन्ने होइन। येशू ख्रीष्टको शरीरमा सबैजना अटाउन सक्छन्, होइन। अनि यहाँ लेखेको छ कि किनकि चाहे हामी यहूदी हौँ, चाहे ग्रिक, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ। ओके, र सबैलाई एउटै आत्माभित्र पिउन दियो। भन्नुको मतलब एउटा अद्भुत एकता हामी देख्न सक्छौँ होइन। चाहे हाम्रो ब्याकग्राउन्ड जेसुकै होस् होइन, चाहे हाम्रो सरनेम जेसुकै होस् होइन, चाहे हाम्रो कन्ट्री होइन, हामी चाहे चाइनाको मान्छे यहाँ हुनसक्छ, ओके, हामी चाइनाको त कोही पनि छैनौँ, अमेरिकाको मान्छे यहाँ हुनसक्छ, इन्डियाको मान्छे यहाँ हुनसक्छ, अफ्रिकाको मान्छे यहाँ हुनसक्छ। के हामी एकसाथ बसेर सङ्गति गर्न सक्छौँ होइन? के हामी शरीरमा एकता ल्याउन सक्छौँ होइन? अवश्य पनि हामी सक्छौँ। जबकि हाम्रो भाषा फरक होला होइन, जबकि हाम्रो कलर फरक होला होइन, जबकि हाम्रो देश फरक होला, तर हामी ख्रीष्टको शरीरमा एउटै हौँ, किनकि हामीले एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माद्वारा पिउन दियो। हामी सबैले एउटै स्रोतबाट पिएका छौँ होइन, हामी सबैले एउटै आत्माद्वारा पिएका छौँ। ओके, बडीमा युनिटी भनेको के हो त अब होइन? शरीरमा हाम्रो एकता भनेको के हो? त्यसको मतलब दुईजना सदस्यहरू चाहिँ मिलेर बस्नु होइन। ओके, शरीरमा, येशू ख्रीष्टको शरीरमा अथवा मण्डलीमा दुईजना सदस्यहरू चाहिँ अत्यन्तै मिलेर बस्छन्, कारण उनीहरूको चोइस एउटै छ होइन, उनीहरूको सायद हेयर स्टाइल एउटै छ अथवा के हुन्छ होइन, उनीहरूको ड्रेसअप एउटै छ होइन, त्यो वेमा एकता हुँदैन। ओके होइन, शरीरमा एकता हुनु भनेको सम्पूर्ण सदस्यहरू होइन एकसाथ मिलेर बस्नु हो, एक दुईजना मात्र एकतामा बस्नु होइन, होइन, सम्पूर्ण सदस्य नै होइन एकतामा बस्नु हो। अनि मेरो विषयमा होइन यो, होइन, यो एउटा व्यक्तिको विषयमा होइन, होइन, यो एउटा व्यक्तिमा केन्द्रित छैन। अनि यदि एउटा व्यक्तिमा यो केन्द्रित हुन्छ भने त्यहाँ चाहिँ एकता भङ्ग हुँदछ। त्यसपछि 18 पदलाई हेरौँ त, तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो। ओके होइन, मलाई त मन पर्थ्यो कि म इम्पोर्टेन्ट रोल म निभाउँ होइन, म त शरीरको आँखा हुन चाहन्छु होइन, ताकि अब आँखा भयो भने त होइन, आँखा कति रोल छ हेर्नुहोस् त होइन, आँखाद्वारा हामी संसारलाई देख्छौँ होइन। आँखा बन्द भयो भने अथवा हामी दृष्टि गुमायौँ भने के हुन्छ, संसारै अँध्यारो हुन्छ, मेरो जीवन नै अँध्यारो हुन्छ होइन। अनि आँखाको त रोल धेरै ठुलो छ होइन, म त आँखा हुन चाहन्छु, तर यदि what if कि परमेश्वरले मलाई होइन एउटा सानो शरीरको एउटा नङ हुनको निम्ति बोलाउनु भयो भने के त होइन, हेर्दाखेरि काम छैन जस्तो हामीलाई लाग्न सक्छ, तर यसको कति इम्पोर्टेन्ट छ त्यो परमेश्वर जान्नुहुन्छ होइन। अनि ओके होइन, परमेश्वरले मलाई त्यही ठाउँमा राख्नुभएको छ, ओके, जहाँ म राखिनु पर्ने हो होइन, म कुन अङ्ग हो होइन, अनि मेरो फङ्सन के हो, मेरो कार्य के हो होइन, यो चाहिँ परमेश्वरले नै मलाई बताउनुहुन्छ होइन, किनकि उहाँले नै हामीलाई बोलाउनुहुन्छ। ओके, उहाँले नै हामीलाई दान वरदानले सुसज्जित पार्नुहुन्छ, अनि उहाँले नै हामीलाई शरीरमा अनि सही स्थानमा राख्नुहुन्छ, सबै उहाँले गर्नुहुन्छ होइन, परमेश्वरले नै मलाई शरीरमा सही स्थानमा राख्नुहुन्छ। 19 पद, अनि तिमीहरू सबै एउटै अङ्ग हुँदा हुन त शरीर कहाँ हुने थियो? तर अब अङ्गहरू साँच्चै धेरै छन्, तर शरीर एउटै। अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टाहरूलाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ। तर शरीरका जुन अङ्गहरू बेसी कमजोर देखा पर्छन् तिनीहरूकै झन बेसी खाँचो पर्दछ होइन। कमजोर देखिने अङ्गहरू होइन, ख्रीष्टको शरीरमा पनि कमजोर जस्तो देखिने मानिसहरू होइन, जस्तो चेलाहरू थिए नि होइन, अशिक्षित होइन, अनि त्यसपछि माझीहरू होइन, माछा मार्ने मानिसहरू हेर्दाखेरि कमजोर जस्तो, अशिक्षित जस्तो होइन, तर उनीहरूले नै संसारलाई उलटपुलट पारेको हामी देख्दछौँ। शरीरका जुन अङ्गहरूलाई हामी कम आदरका सम्झन्छौँ तिनीहरूलाई हामी झन प्रशस्त आदर दिन्छौँ, अनि हाम्रा असुन्दर अङ्गहरूकै झन प्रशस्त सुन्दरता हुन्छ। ओके, किनकि हामी हाम्रा सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेको अङ्गलाई झन प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ। कि आत्मिक सेन्समा के हो त होइन, ख्रीष्टको शरीरमा पछिल्लो परेको सदस्य जस्तो देखिने सदस्यलाई परमेश्वरले झन बढी आदर दिनुहुन्छ। भन्नुको मतलब हामी उत्तिकै महत्त्वपूर्ण पाएका मानिसहरू हौँ, हाम्रो भ्यालु उत्तिकै छ होइन। अनि त्यसपछि तर परमेश्वरले पछि परेको अङ्गलाई झन प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ। यसैले कि शरीरमा कुनै फाटो नहोस् होइन, शरीरमा कुनै फाटो नहोस् होइन। एउटा अङ्ग अर्को अङ्गभन्दा महत्त्वपूर्ण भयो भने के हुन्छ होइन, म पो भ्यालुएबल होइन, तिमी के हो र होइन, तिम्रो के काम छ र होइन, तिमी कम भ्यालुएबल, तिम्रो काम थोरै छ होइन। अब त्यो युनिटी भएन बडीमा, होइन। तर शरीरमा कुनै फाटो नहोस्, कुनै डिभिजन नहोस्, होइन, कुनै क्र्याक नहोस्, होइन, एउटा फ्र्याक्चर बिचमा अलिकति छेड, होइन, भयो भने त्यहाँ चाहिँ एकता तोडिन्छ, होइन। अनि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एकअर्काको निम्ति एकै प्रकारको वास्ता राखुन्, होइन। ख्रीष्टको शरीरमा, होइन, म मेरो भाइलाई त्यति नै वास्ता गर्छु जति म मेरो वास्ता गरिएको चाहन्छु, होइन। कसैले मेरो वास्ता जति गरेको म चाहन्छु त्यति नै वास्ता मैले उसलाई गर्न आवश्यक छ, होइन। अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्यो सँगै दुःख भोग्छन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्यो सँगै आनन्द मनाउँछन्। अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ, होइन। पहिला पावलले एउटा शरीरको इक्जाम्पल दिन्छन्, ओके, शिरदेखि पाउसम्म एउटा होल बडी हो, होइन। हामी यसलाई छुट्याउन सक्दैनौँ, कुनै अङ्गलाई हामी एउटा अङ्गदेखि अलग गर्न सक्दैनौँ। त्यो उदाहरणलाई प्रस्तुत गर्दै हामीलाई भन्छन् कि हामी चाहिँ एक एक गरी अङ्गहरू हौँ, हामी चाहिँ पुरा रूपले ख्रीष्टको शरीर हौँ, ओके। येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, होइन। अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, त्यसपछि दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका कामहरू र निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू। ओके, अब यहाँ चाहिँ भन्छन् कि पावलले जस्तो मण्डलीमा परमेश्वरले अगाडि देखा पर्ने मानिसहरूलाई पनि राखिदिनु भएको छ। जस्तो अब त्यतिखेरको समयमा प्रेरितहरू थिए जो हाइलाइटमा आउँथे, होइन, अद्भुत कार्यहरू उनीहरूले गर्थे, प्रेरितहरू वाह, होइन, पावल, पत्रुस, होइन, याकुब, यूहन्ना भनेपछि होइन उनीहरू फेमस थिए, हुनसक्छ अवश्य पनि फेमस थिए, होइन। अनि अगाडि इन फ्रन्टमा देखिने मानिसहरू, होइन। अनि त्यसपछि अहिलेको समयमा हामी देख्न सक्छौँ हाम्रो लिडरहरूलाई हामी अगाडि देख्न सक्छौँ, हाम्रो शिक्षकहरूलाई हामी अगाडि देख्न सक्छौँ। र जस्तो हामीलाई लाग्छ कि पावलले भन्दैछन् कि म प्रेरित हुँ, जबकि होइन उनले यहाँ सुरुमै लेख्दैछन् कि म एउटा प्रेरित हुँ, होइन, आफैले भन्दैछन् कि अनि म तिमीहरूको एउटा लिडर अनि एउटा पास्टर अनि शिक्षक भए तापनि शरीरको सबैभन्दा कमजोर जस्तो देखिने अङ्ग जति महत्त्वपूर्ण छ, ओके, म पनि त्यति नै हो। ओके, शरीरको सबैभन्दा कमजोर जस्तो देखिने अङ्ग जस्तै म हुँ, होइन, ऊभन्दा केही फरक म छैन। जबकि म प्रेरित हुँ, जबकि मैले बाइबल लेखेँ, ओके, उनलाई थाहा थियो कि थिएन, होइन, उनले बाइबल लेख्दैछन् भनेर। अनि जबकि मैले मण्डली स्थापना गरेको छु, म तिमीहरूको शिक्षक हुँ, तर तिमीहरूको शरीरमा अथवा मण्डलीमा, होइन, सबैभन्दा कमजोर जस्तो देखिने, सबैभन्दा अशिक्षित जस्तो देखिने जुन भाइ छ नि, होइन, त्यत्तिकै त्यो जत्तिकै म हुँ, होइन। भन्नुको मतलब हामी एउटै हौँ, होइन। अनि युनिटीलाई देखाउन खोजेको हामी देख्दछौँ। ओके, सो जति महत्त्वपूर्ण, होइन, कमजोर अङ्गको छ त्यति नै मेरो पनि छ, होइन। किनकि शरीरमा मलाई उनीहरूको खाँचो छ अनि उनीहरूलाई मेरो खाँचो छ, होइन। अनि हामीलाई एकअर्काको आवश्यक पर्छ भनेर पावलले भन्दैछन्। अनि हामी उदाहरण दिन सक्छौँ कि हाम्रो लिडर्सहरू के, हाम्रो पास्टर राजनको जति महत्त्वपूर्ण छ हाम्रो शरीरमा, त्यो त्यति नै एउटा साधारण विश्वासीको पनि महत्त्वपूर्ण छ। अनि भन्न खोजेको हामीसँग कुनै त्यो डिफरेन्स छैन, होइन। हामी कोही पनि कोहीभन्दा ठुलो वा सानो छैनौँ, होइन। हामीसँग कोही कसैको महत्त्वपूर्णता बढी कसैको महत्त्वपूर्णता कम भन्ने छैन, होइन। हामी एकै हौँ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। अनि तर वरदानहरू फरक फरक छन्, होइन र? वरदानहरू फरक फरक छन्, होइन। अनि कसैलाई परमेश्वरले अगुवाई गर्ने वरदान दिनुहुन्छ, कि पास्टर राजनलाई परमेश्वरले अगुवाई गर्ने, नेतृत्व गर्ने, होइन, पास्टरको वरदान दिनुभएको छ, होइन। हुनसक्छ मलाई अर्को कुनै वरदान दिनुभएको छ। अनि मलाई जुन वरदान दिनुभएको छ परमेश्वरले, म जुन अङ्ग हुँ, मैले जे काम गर्नुपर्ने छ तब म त्यो काम गर्छु भने शरीर चाहिँ अब सही तरिकाले कार्य गर्छ, होइन। शरीरले फङ्सन गर्छ प्रोपर वेमा, अनि कार स्टार्ट हुन्छ, होइन, अनि चल्न थाल्छ, अनि सबै पिसहरूले, होइन, राम्रो तरिकाले कार्य गरिराखेको हुन्छ। ओके, सो युनिटी, पावलले युनिटीको आइडियालाई अगाडि ल्याउँछन्। ओके, अब यो क्लासमा भएको हामी कुनै पनि यस्तो व्यक्ति हामी छैनौँ जसलाई हामी एकअर्काको आवश्यक नपरोस्। ओके, कोही हुनुहुन्छ, होइन, मलाई त कसैको आवश्यकता छैन, म एक्लै इनफ छु, होइन, मलाई सबै गुणहरूले म भरिपूर्ण छु, अथवा होइन मसँग सबै वरदान छ, मलाई कसैको आवश्यक छैन भन्ने कोही हुनुहुन्छ? लाग्दैन कि कोही हुनुहुन्छ, होइन। म छैन, होइन, तपाईँहरू छैन, हामीलाई एकअर्काको खाँचो छ भन्न खोजेको। सो मण्डली स्थापना पनि युनिटीमा भएर गरिँदछ। ओके, एउटा टिमको रूपमा भएर जानु अनि मण्डली स्थापना गर्नु अनि त्यो टिममा एकता हुनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। र यो टिमको कन्सेप्टलाई चाहिँ होइन बाल्टिमोर चर्चले अत्यन्तै राम्रोसित अभ्यास गरेको हामी पाउँछौँ अनि हामी पनि त्यही कुरालाई अभ्यास गर्न चाहन्छौँ। र कतिपल्ट टिममा दुईजना व्यक्ति हुन सक्छन्, ओके, दुईजना व्यक्ति हुनु पनि टिम हो, कतिपल्ट तिनजना हुन सक्छन्। ओके, लास्ट टाइम म इलाममा थिएँ एक समय, त्यतिखेर हामी तिनजना टिम थियौँ। ओके, मार्शल सर, त्यसपछि मदन सर अनि म। अनि त्यो समयमा एउटा टिम वर्कको एउटा भनौँ न इक्जाम्पललाई होइन हामीले राम्रोसित अलिकति भए पनि अनुभव गऱ्यौँ होइन। अनि अत्यन्तै राम्रो हुन्छ जब दुई या तिनजना व्यक्ति हुन्छन्। जब टिममा 10-15 जना हुन्छन् भने के हुन्छ, जस्तो इमेजिन गर्नुहोस् कि हाम्रो बाइबल कलेजको हामी यो सेमेस्टरमा अथवा हामी जति पनि स्टुडेन्टहरू छौँ हामी एकसाथ ग्रेजुएट भयौँ अनि एउटा फिल्डमा हामी गयौँ, ओके, भने वा होइन सबैजना एकसाथ हुँदाखेरि कस्तो हुन्छ होला होइन। हामीले कहिल्यै नगरेको कामहरू त्यहाँ चाहिँ गर्नेछौँ होइन, किनकि त्यो युनिटीमा त्यहाँ चाहिँ पावर हुन्छ होइन। अनि युनिटीमा त्यहाँ चाहिँ के हुन्छ होइन, अद्भुत कार्यहरू हुँदछ। सो मण्डली निर्माण होइन, मण्डली स्थापना चाहिँ एउटा व्यक्तिको काम होइन। अनि म एक्लै गर्न सक्छु होइन, म कुन एकजना मात्रै होइन, एउटा नयाँ नौलो मिसन फिल्डमा म गएँ अनि त्यहाँ चाहिँ एक दुई महिना त मैले बेस्ट दिएँ, मैले होइन, मैले बेस्ट दिएँ होइन, गर्नुपर्ने कार्यहरू गरेँ, तर म के त्यही पर्फर्मेन्स म निरन्तर गरिराख्न सक्छु होइन? म डिस्करेज हुन्छु एक्लै हुन्छु भने होइन, मसँग बोल्ने साथी पनि कोही छैन होइन। अनि मिसन फिल्डमा सबैभन्दा वर्स्ट एक्सपिरियन्स भनेको मेरो चाहिँ एक्लो हुनु हो। ओके, जब तपाईँ एक्लै हुनुहुन्छ तब ब्याटल सुरु हुन्छ, ओके, माइन्डमा होइन। अनि विभिन्न किसिमको सोचहरू दिमागमा आउँछ होइन, अनि प्रेसर बढ्न थाल्छ होइन, अथवा कसैमा बोल्न पनि मन लाग्दैन होइन, बाहिर जाउँ भनेर कोही चिनेको साथी पनि छैन होइन, अथवा हामी जान सक्छौँ होइन, सुसमाचार सुनाउन उद्देश्यको निम्ति जान सक्छौँ, तर सधैँ हामी त्यहाँको साथीहरूसँग ह्याङआउट पनि त गर्न सक्दैनौँ होइन। सायद म उनीहरूसँग सङ्गत गरेँ भने म उनीहरू जस्तै भइदिउँला होइन। तर टिम हुनु होइन, साथी हुनु होइन, जसले मलाई उत्साह दियोस्, मैले उसलाई उत्साह दिउँ होइन, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनि सँगै लिडरसिपमा पनि होइन एकता चाहिँ महत्त्वपूर्ण छ। ओके, मण्डलीमा हामी मानिसहरूलाई छानेर शरीरमा राख्दैनौँ। जस्तो सुसमाचार प्रचार गर्दाखेरि हामी छानेर प्रचार गर्छौँ मानिसहरूलाई होइन, जो परमेश्वरले दिनुहुन्छ होइन, जसलाई परमेश्वरले सुसमाचार सुनाऊ भन्नुहुन्छ उसैलाई हामी सुसमाचार सुनाउँछौँ। अनि हामीलाई छानेर कन्भर्ट पनि गर्दैनौँ होइन, किनकि हामीसँग त्यो सामर्थ्य छैन। यो व्यक्तिलाई चाहिँ म मण्डली लिएरै छोड्छु जसरी भए पनि होइन, त्यो हुन्छ, काम गर्दैन नि होइन। र हामीले कसैलाई परिवर्तन गर्न सक्दैनौँ, हामीले कसैलाई नयाँ जन्म दिन सक्दैनौँ, त्यो भनेको पवित्र आत्माको कार्य हो। परमेश्वरले कसैलाई मण्डलीमा राख्नुहुन्छ। अनि त्यस्तो सँगै मिसनमा पनि हामी मानिसहरूलाई छान्दैनौँ। हो, हामी मानिसहरूलाई बाइबल कलेजमा इन्भाइट गर्छौँ, हामी उत्साह दिन्छौँ कि अब तपाईँले मिसन कार्यमा, मिसन फिल्डमा जानुभयो भने तपाईँले बेस्ट गर्न सक्नुहुन्छ, तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। तर कसैलाई पनि हामी होइन मिसनमा छान्दैनौँ होइन। अनि मण्डली स्थापना गर्ने टिममा पनि हामी कसैलाई छान्दैनौँ होइन, परमेश्वरले पिकअप गर्नुहुन्छ, परमेश्वरले कसैलाई ल्याउनुहुन्छ अनि ख्रिस्टको शरीरमा राख्नुहुन्छ। परमेश्वर अर्को व्यक्तिलाई ल्याउनुहुन्छ अनि ख्रिस्टको शरीरमा राख्नुहुन्छ। परमेश्वरले कसैलाई ल्याउनुहुन्छ, बाइबल कलेजमा राख्नुहुन्छ, अनि परमेश्वरले कसैलाई लिनुहुन्छ अनि उसलाई मिसन फिल्डमा पठाउनुहुन्छ। अनि सम्पूर्ण रूपमा अनि यो चाहिँ परमेश्वरको कार्य हो। र यदि कस्तो हुन्छ, यदि मलाई टिम छान्न दियो भने के let's say कि अब मेरो नेतृत्वमा, ओके, मेरो आफ्नो इक्जाम्पल दिनु त राम्रो होइन, तर कसै एउटा लिडरलाई भन्यो कि तपाईँको नेतृत्वमा ओके आफ्नो टिम छानेर होइन, मलाई भनियो कि टिम छानेर तपाईँ कुनै एउटा नयाँ मिसन फिल्डमा जानुहोस्। ओके, हामीले प्लान बनायौँ कि ओके हामी पश्चिम जानेछौँ, ओके, कोही पनि नपुगेको रिमोट एरियामा हामी जानेछौँ। अनि मैले छान्दाखेरि कस्तो मान्छेहरू छान्छु होला? ओके, म त होइन बेस्ट बेस्ट मान्छेहरू छान्छु होइन, मेरो टिममा होइन एक्सपर्टहरूलाई छान्छु होइन, पर्फेक्ट पर्फेक्ट मान्छेहरूलाई म छान्छु भन्छु होला म। अनि तब मैले छानेको टिम कस्तो हुन्छ? एक्सलेन्ट टिम होइन, एक्सलेन्ट ए, सबै ए प्लस ल्याउनेहरू होइन मेरो टिममा होइन। अनि त्यसपछि परमेश्वरले छान्दाखेरि कस्तो छान्नुहुन्छ थाहा छ? एफ होइन, अथवा सी ल्याउने अथवा ए प्लस ल्याउने पनि हुन्छन् त्यहाँ। परमेश्वरले पिक गर्नुहुन्छ भने होइन बेस्ट बेस्टलाई होइन, सबैलाई मिलाएर पिकअप गर्नुहुन्छ। अनि परमेश्वरले मलाई एउटा यस्तो बेस्ट टिम दिनुहुन्छ जहाँ चाहिँ कमजोर मानिसहरू पनि हुन्छन्, जहाँ चाहिँ एक्सपर्ट मानिसहरू पनि हुन्छन्, होइन, जहाँ चाहिँ होइन सबै किसिमको वर्गका मानिसहरू हुन्छन् होइन, जुन मलाई आवश्यक पर्छ। अनि मेरो बेस्ट टिम के हुन्छ? सुरुमा पर्फर्मेन्स के हुन्छ? बेस्ट हुन्छ होइन। हामी फुल स्पिडमा गइरहेको छौँ होइन, कारको इक्जाम्पल मैले दिएको थिएँ, फुल स्पिडमा गइराखेको हुन्छ अनि त्यहाँ चाहिँ एउटा मेम्बर छुटिराखेको हुन्छ जुन मैले पिकअप गर्न बिर्सेँ, बेस्ट बेस्ट मात्र मैले छानेँ होइन, त्यो स्क्रु छुट्यो भने के हुन्छ? अनि जाँदै गर्दाखेरि के हुन्छ? बिचमा बुम होइन, एक्सिडेन्ट भयो अथवा के भयो होइन, अथवा त्यहीँ चाहिँ रोकियो त्यो होइन, चलेन, त्यहाँभन्दा अगाडि बढेन। तर परमेश्वरले पिकअप गर्नुभएको टिम सुरुमा स्लो इन स्टेडी होइन, सुरुमा बिस्तारै जान्छ होला, तर जब त्यसले पिकअप लिन्छ भने सबै मेम्बरहरूलाई, सबै पिसहरूलाई परमेश्वरले ग्यादर गर्नुभएको छ अनि त्यसले सही तरिकाले काम गर्छ होइन। हामी हाइवेमा फुल स्पिडमा जान्छौँ, त्यसपछि परमेश्वरको कामहरू हामी देख्छौँ। अनि मेरो सुपर कार फेल हुन्छ, फ्यु गयो होइन, सुरुमा त राम्रो चलिरहेको थियो, बेस्ट टिम होइन गयो, तर परमेश्वरले छान्नुभएको टिम के हुन्छ होइन, त्यो चाहिँ निरन्तर चलिरहन्छ। ओके, अनि परमेश्वरले टिम छनौट गर्दाखेरि टिममा विक मान्छेहरूलाई राख्नुहुन्छ, अशिक्षित चेलाहरू जस्तै मान्छेहरूलाई पनि राख्नुहुन्छ, वरदान प्राप्त मानिसहरूलाई पनि राख्नुहुन्छ होइन, अप्ठ्यारा अप्ठ्यारा मानिसहरूलाई पनि राख्नुहुन्छ होइन। यो व्यक्तिसँग त म कोअपरेट गर्नै सक्दिनँ होइन, परमेश्वरले शरीरमा हामीलाई राख्नुभएको छ होइन। अनि म भन्छु कि प्रभु यस्तो पनि हुन्छ टिम होइन, अनि परमेश्वरले भन्नुहुन्छ हो यस्तो पनि हुन्छ, कारण यसरी नै त्यहाँ चाहिँ होइन युनिटी स्थापित हुन्छ होइन। अनि परमेश्वरको कार होइन, परमेश्वरले बनाउनु भएको टिम चाहिँ होइन यस्तो किसिमको हुन्छ होइन। सो परमेश्वरले हरेक पिसलाई सही ठाउँमा राख्नुहुन्छ र कमजोर होइन, कम आदरका, नेचुरल वेमा नो वे होइन कसरी हुनसक्छ भन्ने खालको मानिसहरूलाई पनि परमेश्वरले टिममा राख्नुहुन्छ। र हामी बाह्य नजरबाट हेरेर मानिसहरूलाई छनौट गर्न सक्दैनौँ होइन, परमेश्वरले हरेकलाई प्रयोग गर्न सक्नुहुन्छ होइन। अनि हामी एकतामा हुन्छौँ भने त्यसो मण्डली स्थापना हुनेछ। ओके, सो जस्तो एउटा साधारण मानिसलाई ओके साधारण रूपमा एउटा ट्र्याक्स दिएर होइन परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेको कारण कोही व्यक्ति उद्धारमा आउन सक्छ होइन। जस्तो अस्ति आउटरिचमा पनि मैले भन्दै थिएँ कि जस्तो हामीले सिम्पली हामीले गरेको काम हामीलाई साधारण लाग्न सक्छ, के नै छ र, जस्तो हामी बाहिर जान्छौँ अनि ट्र्याक्स दिन्छौँ, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, सिम्पल वर्क होइन, साधारण मूर्खतापूर्ण काम जस्तो हामीलाई लाग्न सक्छ। तर कसैले ट्र्याक्स पायो होइन, उसले त्यसलाई पढ्यो, पवित्र आत्माले उसको हृदयमा काम गर्नुभयो, ऊ बचाइयो। त्यसपछि उसले मण्डली खोज्दै आयो, ग्रेसमा आयो, ओके बाइबल कलेजमा ऊ आयो, त्यसपछि ऊ चेलापनमा हुर्किँदै गयो, ऊ मिसन फिल्डमा जान्छ, उसले एउटा नयाँ मण्डली स्थापना गर्छ भने सुरु कहाँबाट भएको थियो? सिम्पल ट्र्याक्स दिने कुराबाट होइन। भनेपछि हामी अन्डर एस्टिमेट गर्न सक्दैनौँ हाम्रो कामलाई होइन, हामीले जे गरिराखेका छौँ त्यसलाई हामीले हल्का रूपमा लिन सक्दैनौँ। अनि यो चाहिँ एउटा कमजोर व्यक्तिको समेत टिममा कति महत्त्वपूर्ण छ भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ। हो वरदान प्राप्त मानिसहरू हामीलाई चाहिन्छ, हो ट्यालेन्टले भरिपूर्ण मानिसहरू हामीलाई चाहिन्छ, टिममा हामीलाई बेस्ट बेस्ट मान्छेहरू दिएको हामी चाहन्छौँ, तर सबैभन्दा कमजोर जस्तो देखिने भाइ पनि हामीलाई चाहिन्छ। म त्यो व्यक्ति हुन सक्छु, सायद टिममा मेरो कुनै भ्यालु नहुन सक्ला, तर पनि परमेश्वरले मलाई टिममा राख्नुभएको छ। कारण किन? मेरो पनि त्यहाँ काम छ, सायद म सानो स्क्रु हुन सक्छु होइन, सानो एउटा पिस म हुन सक्छु होइन, मेरो मूल्य केही पनि छैन जस्तो मलाई लाग्न सक्छ, तर जब म शरीरमा हुन्छु तब त्यतिखेर मेरो मूल्य देखिन्छ। ओके, जब मैले ठिक तरिकाले काम गर्न सुरु गर्छु अनि मैले जे गर्नुपर्ने हो त्यो जब म गर्छु भने यसो शरीरमा होइन कार्य भएको हामी देख्न सक्छौँ। ओके, हामीसँग अलग अलग बोलावटहरू छन्, सँगै हामीसँग अलग अलग वरदानहरू पनि छन्। सबैजना हामी पास्टर हुन नबोलाएका हुन सक्छौँ। ओके, के हुन्छ होइन, जब सबैजना पास्टर हुन्छन् भने होइन, सबैजना आँखा हुनको निम्ति नबोलाएका हुन सक्छन्। ओके, जस्तो हामीसँग अङ्गहरू छ, ओके, हामी एकछिनमा ब्रेक लिनेछौँ। जस्तो हामीसँग कतिवटा मुटु छ? ओके, कतिवटा छ मुटु? कतिवटा छ? एउटा। अनि हामीसँग कतिवटा दिमाग छ? ओके, हजुर, I don't know, एउटा होला। हामीसँग कतिवटा आँखा छ? दुईटा। कतिवटा दाँत छ? हजुर, ओके, हरेक व्यक्तिको फरक होला है, कसैको त झरेको पनि हुनसक्छ होइन, हुनुहोस्। भनेपछि कतिवटा औँला छ? ओके, कतिवटा केस छ? कहिले गर्ने ट्राई गर्नुभएको छ? ओके, हामीसँग कतिवटा रक्तकोषहरू छ? ओके, जस्तो अब हामीसँग हजारौँ लाखौँ ब्लड सेल्सहरू छ। ओके, रक्तकोषहरू छ, सेल्सहरू छ, तर हाम्रो मुटु एउटै मात्र छ। ओके, अब त्यसको मतलब ओके, हजारौँ लाखौँ सेल्सहरू हुनु अनि एउटै मात्र मुटु भए तापनि तिनीहरू एकतामा छन्। ओके, अब त्यो ब्लड सेल्सले म चाहिँ मुटु हुन्छु भनेर हुँदैन। ओके, ऊ जे हुन बोलाएको हो त्यही हुनुपर्छ। अनि तिनीहरू शरीरमा छन् होइन। अनि आँखाले भन्न सक्दैन कि म त कान हुन चाहन्थेँ होइन, मलाई किन आँखा बनाइयो होइन, कम्प्लेन उसले गर्न सक्दैन होइन। तर हरेक अङ्गले आफ्नो आफ्नो काम गरिराख्यो भने त्यहाँ चाहिँ शरीर निरन्तर जीवित रहन्छ। ओके, शरीर जीवित रहन्छ जब अङ्गहरूले ठिक तरिकाले काम गर्दछन्। अनि हामी पनि त्यस्तै हौँ होइन। हामीलाई परमेश्वरले राख्नुभएको छ, हामी ठिक तरिकाले कार्य गर्छौँ भने अनि युनिटीमा रहेर हामीले कार्य गर्छौँ भने त्यहाँ चाहिँ परमेश्वरको कामहरू भएको हामी देख्नेछौँ। ओके, 10 मिनट ब्रेक, त्यसपछि हामी अर्को क्लासमा आउनेछौँ।